कोही बेला खाना नपाएर 12 दिनसम्म भोकै बसेकी आमा, उहाँको न त बस्ने बास नै छ न त कमाएर देला भन्ने श्रीमान नै।
12 दिनसम्म त केही पनि खान नदिएर माटो खा भन्नु मलाई के त्यसै पनि सुतेँ, म त्यसै पनि हिँडेँ।
हजुर।
मेरा दुःख त कति हो कति बाबु, मेरो गरेर साध्य छैन।
12 दिनसम्म भोकै बस्नुभयो?
बसेँ बाबु, भोकै पनि बसेँ, पकाएको बासबाट निक्लिको भन्छ अर्का चाहिँ बस्दा लिएर पनि हिँडेँ।
नमस्कार दर्शकबिन, म कृष्ण भण्डारी। आज हामी अर्काको गोठमा एउटा सानो अँध्यारो कोठामा बस्दै आएकी एक्ली आमाको दर्दनाक अवस्थालाई तपाईँहरूमाझ लिएर आएका छौँ। आफू 15 वर्षकी हुँदा 45 वर्षको श्रीमानसँग विवाह गरेकी आमाको न त छोरछोरी नै भए न त अहिले कमाएर देला भन्ने श्रीमान नै रहे।
श्रीमान 45 वर्षकालाई 15 वर्षको दिए बाबा आमाले, चाँडै बित्नुभयो।
हजुर।
बितेका 15 दिनका दिन राजीनामा गरिदिएर घरबारी बेचिदियो।
आफ्नो बास पनि नभएपछि अर्काको घरमा काम गरेर बस्दै आएकी आमा अहिले करिब 10 देखि 12 घर परिवर्तन गरिसक्नु भएको छ र अहिले अर्काकै गोठमा निकै दुःख कष्टका साथ जीवनयापन गर्दै आउनुभएको छ।
हजुर
हजुर बिरामी हुनुहुँदो रहेछ है।
हजुर हजुर,
हजुरको लागि अहिले यो पैसा राख्नु है, मासु औषधि उपचार गर्नु होला है आमा।
हुन्छ हुन्छ।
हुन्छ आमा?
आज हामी त्यही आमाको दर्दनाक अवस्था अनि उहाँले भोग्नुभएका पीडाहरूलाई तपाईँहरूको माझमा लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर उहाँलाई साथ सपोर्ट गर्न नभुल्नुहोला।
नमस्ते आमा।
त्यही।
हजुरको नाम के नि आमा?
मेरो नाम लीला देवी।
लीला देवी।
हजुर।
हजुर त यो गोठमा हुनुहुँदो रहेछ आमा। हजुर को को हुनुहुन्छ?
गोठ पनि दियोरकोमा आएको, मेरो छैन। अब श्रीमान 45 वर्षकालाई 15 वर्षको दिए बाबा आमाले, चाँडै बित्नुभयो।
हजुर।
बितेका 15 दिनका दिन राजीनामा गरिदिएर घरबारी अर्को देउरो भन्नेले बेचिदियो। दुई बिहाका थिइन्, उनी ऋणी बसिछिन्, मैले ऋणी बसी छ अहिले।
ए ठिक छ आमा। हजुरले 45 वर्षको श्रीमानसँग बुढासँग हजुर 15 वर्षको बिहा गर्नुभएको हो?
हजुर।
किन त्यस्तो भयो नि आमा?
अब बाबुआमाले त्यस्तैलाई दिए।
हजुर।
त्यहाँबाट बसियो, बसिँदा बसिँदै
यो पनि अर्कैको गोठ हो आमा।
अर्कैको देउरको
हजुरको छोराछोरी कहाँ छन्?
छैनन्,
ए हजुरको छोराछोरी नै छैनन्?
भएकै होइनन्, सौतामाथि दिएका हुन्, भएका होइनन्।
ए सौतामाथि आउनु भएको हो?
हजुर। त्यहाँबाट उतापट्टि लगाइदिने रहेछ पैसा माग भनेर, मसँग पैसा बास छोडिदिन भन्दाखेरि बासबाट छुट्यायो।
हजुर।
दुनियाँका घरमा आएँ, बसेँ, लिपेँ, कहिले भाँडा तिरेँ, कहिले क्यारेँ, कहिले कोदालो खनेँ, कहिले बन्जरो हानेँ, सकन्जानी गरेँ। अहिले 4 वर्ष भयो सकी छैन। यही देवरका छोराले हेरेर यहाँ देवरका घर आएर बसेको छु।
हजुर।
यिनीहरूले हो नानी, मेरो कोही पनि छैन, म एक्लै छु, म यस्तैमा छु।
कति भयो नि आमा श्रीमान बितेको?
अहिले भयो होला 25 वर्ष 30 वर्ष जति भयो होला।
25 वर्ष भइसक्यो।
हजुर।
हजुर यस्तै अर्काको गोठमा बस्ने, अर्काको काम गर्ने।
यस्तै बसेको छु। मलाई यस्तो भएर आएर म यस्तै भएर डुलेछु, बसेको छु, गरेको छु। अहिले बिमारी छु, दबाई हेर्न लान्छन् ल्याउँछन् गरेका छन्, मसँग केही पनि छैन। जग्गा जति बेचेर खाइदिएको, म यस्तैमा बसेको छु। अब पहिला 9वटा बाख्रा खसी बेचिदियो, भैँसी बेच्यो, भित्रको हाँडा भाँडा सबै ल। एउटा पानी खाने गाडी नभएर मैले एउटा गाडी किनेर पानी खाने गरेको छु।
किन आमा हजुरको माइतीमा अरू कोही हुनुहुन्थेन र?
माइतीमा दाजुभाइ मरेका थिए, अब भराहरू गएर भाउजूहरू गएर दिल्ली बसेका थिए, कोही पनि यहाँ थिएनन्, अहिले त आछन्।
हजुर।
एउटा भराले बोलाउने उनीहरूतिर जान्थेँ, अचेल मलाई कसैले पनि बोलाउनन्, म गएकी पनि छैन। अहिले यहाँ आएर बसेको छु। नानी बर्खामा सधैँ मलाई निक्लिको भन्छन्, म साउनमा डोको बोकेको छु, निक्लेको छु भनेर ए 10-12वटा घर पनि सजिए।
10-12वटा घरमा अरूका घरमा बसेमा
हजुर, माग्दा हिँड्दै गर्नु पऱ्यो, अर्का बास आफ्नो नभएपछि के गर्ने, बनाएका बासबाट छुट्याइहाल्यो 15 दिनका दिन।
कति वर्षकै हुनुभयो आज?
अहिले अब त्यही 12 साल हो कि 10 साल हो छकरै त्यो नागरिकतामा त्यति पनि जान्दिनँ।
ए हजुर,
त्यहाँबाट अब श्रीमानले केही पनि नभनिकन केही पनि भएको थिएन, साँझ जानुभयो। त्यहाँबाट अब मलाई दिएन, माग्ने बस्ने गरेर खाएँ। सकन्जेल कोदालो हान्थेँ। आजभोलि मैले केही गर्न पनि सक्दिनँ, बिमारी छु।
बिरामी हुनुहुन्छ आमा? के भएको छ हजुरलाई?
अब स्याहाँ स्याहाँ हुन्छ, प्रेसर हुन्छ, यस्तै भएर दबाई खाने बस्ने गरेको छु। त्यही पनि यो गोठमा अहिले 4 वर्ष भयो निक्लन परेको छैन, यसै बसेको छु नैनी पार।
यही गोठमा। अनि आमा हजुरको आफ्नै घर भइदियो भए कति खुसी हुनुहुन्थ्यो होला नि है?
अब मेरो घर थिएन, अब घर त थियो, घर थियो, बारी थियो, 9वटा बाख्रा खसी थिए, 3टा भैँसी थिए, सबै बेचिदियो। 15 दिनका दिन खाना पनि दिएन, केही पनि दिएन, एक मोहर पनि दिएन।
त्यसपछि घर छोडेर हिँड्नुभयो?
घर छोडेर हिँडेँ, पास गर्न गइयो, पास गरेर आएपछि केही पनि दिएन।
हेत्तेरी।
अब जग्गा खाने मान्छेले उसबाट पैसा बुझ्यो, मलाई केही पनि दिएन। अर्कीलाई 70,000 बुझिलिएँ भन्ने आएर काट गरेर 20,000 रुपियाँ दिएर 10,000 रुपियाँ पछि दिएर बटाएछ।
हजुर।
अब कति लौ भन्दा जति लय लय मेरा देवरसिमबाट तँलाई के खाँचो भनिन् अर्कीले, मलाई केही पनि दिएन। त्यहाँबाट त्यो खरियानको ढेर्नु थियो बुढीहरूकातिर, त्यही छ। अब जान पनि सक्दिनँ, घुम्न पनि सक्दिनँ,
आफ्नै छोराछोरी भएको भए त कति खुसी हुनुहुन्थ्यो होला नि है आमा?
कोही पनि छैनन्। अब हुन त 45 वर्ष बुढालाई दिएँ, अब भएनन्, छोरछोरी भएनन्।
छोराछोरीले बनाएको घरमा आफ्नै
अब यस्तो भयो, एउटा घर माग्ने बस्ने डुल्ने गर्नु पऱ्यो।
अरूका छोरछोरी देख्दाखेरि अरूका।
अब अर्का छोरछोरी देखेर भएन, अब के गर्ने, अब त्यस्तै भयो। त्यहाँबाट पछि आएर यही छोरा बुहारीले यता जाऊँ भनेर आएर बसेको अहिले 4-5 वर्ष भयो यहीँ बसेको छु। यिनीहरूले दबाई पानी गरेका छन्, बिमारी बेसी थिएँ, त्यही दबाई गरेर लिएर आएका हुन् तिनीहरू छोराले।
हजुर।
त्यहाँबाट अलि सन्चो भएको, दबाई खानुपर्छ, अरू केही पनि।
बैंसमा के के काम गर्नुहुन्थ्यो नि आमा?
भैँसी पाल्ने, घाँस काट्ने, गोबर फाल्ने, अब सबै गरियो। अब बाहिर धन पैसा अब मालिकले गर्ने गरेर आफूले केही पनि गरिएन। अब व्यवहार पनि केही थिएन, अब भएको पहिले नै गर्नु थियो। अब खेतमा जाने, खेत रोप्ने सबै गरियो गरेर आजभोलि केही पनि छैन, सबै खाइदियो।
केही छैन है हजुरको?
केही छैन, सबै खायो। भाँडाकुँडा पकाउने पनि लगाएर खायो, मसँग केही पनि छैन, केही पनि छैन। यस्तो एउटा घर खोज्ने बस्ने गर्दै बस्दै थिएँ।
कतिवटा घर यस्तै गरेर कतिवटा घरमा हिँड्नु पऱ्यो आमा?
भयो होला 10-12वटा घर भयो।
10-12वटा घरमा है?
अब बस्यो अर्का घर, अर्काको घरमा काम गर्न पर्ने, अब काम गरेर त्यहाँबाट आफ्नो रासन खोजेर खान पर्ने, जति बिति दुःख हुन्छ।
काम गर्न पर्थ्यो आमा अर्काको घरमा?
त्यहाँबाट बर्खा लाग्छ, हामीले दिन्नौँ भन्छन्, कोहीको 200 भाडा तिर्छु, कोहीको 300 तिर्छु गर्दाखेरि पनि त्यहाँबाट दिएनन्। त्यहाँबाट त्यस्तै हुँदा हुँदै यहाँ भने देवरले त्यसै बस्न भनेर त्यही बाबुरामले खोजिदिएर आएर बसेको छु। यस्तै छ बाबु, मसँग केही पनि छैन।
अहिले हजुरलाई कसले हेरेछ नि आमा?
त्यही बाबुरामले र यहीँ विजयहरूले हेरेका छन्, अनि मलाई कसैले पनि हेरेको छैन।
उहाँ चाहिँ हजुरको कोही देवरका छोराहरू है, उहाँहरूले हेर्नु भएको छ अहिले।
देवरका छोराहरू, हजुर भाइहरू, अहिले कोही पनि छैन मलाई हेर्ने मान्छे।
एक्लै बस्दा आफै पकाएर खानुहुन्छ आमा?
कहिले कहिले पकाउँछु के कहिले माथुरा ल्याइदिन्छन् र खान्छु, यस्तै छ।
त्यही त आमा, अब त हेर्नु त बुढेसकालले छोयो, बिरामी हुनुहुन्छ, सक्दा त गर्नुहुन्छ।
अब प्रेसर छ, स्याहा छ, 3-4 पालि दबाई नतानिकन हिँड्न हुन्न।
त्यही त आमा, सक्दा त खानु होला होइन, अब नसक्दा के गर्नुहुन्छ आमा?
अब के सक्दाखेरि त भैँसी चाहियो, मही पारियो, सबै गरियो। अब लैना भैँसी बेचिदियो, बाख्रा बेचिदियो। बाबाले दिएका बाख्रा थिए 8-9 वटा बाख्रा, तिनी पनि खाइदियो। अब के गरौँ, यस्तै भयो। अब 15 दिनका दिन राजीनामा गराइदियो, 6 महिना पास गराइदियो। अब त्यस्तै गरौँ। अब ड्युटी भएपछि बोक्न पायो। मैले बाँस छोड्दिनँ भन्दा बाँसले किनिन्छ, यसबाट पैसा बच्या पैसाले किनिन्छ, यत्रो बनाइन्छ भनौँ, त्यहाँबाट बाँदर लाग्ने भनौँ, के भनौँ, यस्तै गराएर खायो, केही छैन।
अनि आमा हजुर वृद्ध आश्रमतिर जानुहुन्छ र?
जान्न वृद्धाश्रममा गएर म बिमारी छु, म सक्दा पनि सक्दिनँ, म जाँदा पनि जान्न।
जानुहुन्न? जे होस् यहाँ अहिले यहाँ आइसकेपछि त ठिकै छ आमा हजुरलाई।
यति ठिकै छ भनौँ गर। अब भोलिको कुरो त के हुने हो जान्ने छैन। अब बाँचिन्न कि
अनि रासन पानी के छ नि आमा?
केही पनि छैन, त्यही तिनीहरूले ल्याइदिन्छन् र खाने हो कहिले कहिले। अब उनीहरूले ल्याइदिएका छन्।
अनि आमा कहिले भोकै बस्नु पर्यो तपाईँलाई?
ए 12 दिन 7 दिनसम्म त केही पनि खान नदिएर माटो खा भन्नु मलाई के खाने भन्दा माटो खायो भन्दा जग्गा बेचेर मलाई केही खाँदैन, मैले त्यसै पनि सुतेँ, म त्यसै पनि हिँडेँ।
हजुर।
मेरा दुःख त कति हो कति बाबु, मेरो गरेर साध्य छैन।
12 दिनसम्म भोकै बस्नुभयो?
बसेँ बाबु, भोकै पनि बसेँ, पकाएको बासबाट निक्लिएको भने चार काँच बस्दा लिएर पनि हिँडेँ। मेरो दुःख त कति हो कति हो बाबु, मेरो साध्य छैन। भोग्दै आइछु, यथार्थ सुख छ भनौँ।
सुख भन्ने कहिले भोग्नुभयो आमा?
बाउका पाला भोगियो, माइत बसन्जानी भोगियो, मेरो श्रीमान सन्जानी पनि कामला दुःख भए पनि खाना ओर्नलाई मैले दुःख पाइनँ।
हजुर।
जहाँ जरि अब सौताला बोको जग्गा बेचा बसो भए छुट्याएपछि मैले बहुतै दुःख पाएँ। पाउन त कहिले मका अरटो पनि ल्याएर आधा पनि खाएर बसेँ, कहिले भोकै पनि सुतेँ।
हजुर हुँदा हुँदै अर्की ल्याउनु भएको कि कस्तो आमा?
होइन, दुई सौतामाथि जो दिएको।
हजुर सौतामाथि जानुभएको हो? किन त्यस्तो?
दिएको बाबुआमाले।
बाबुआमाले जानी जानी दिनुभयो?
जानी जानी दिएको।
किन त्यस्तो भयो होला आमा?
उता जहाँ जन्म भएन नत्र बिहारीको कुरो, यता पनि भएन उता पनि भएन।
ए,
त्यही हो।
धेरै दुःख छ आमा।
ए मेरो दुःख त केही साथ दिने छैन।
हजुरका सँगसाथी कहाँ छन् नि आमा?
मेरा संसार त अब कोही अर्गेलतिर थिए, कोही कता थिए, कोही कहाँ उता थिए, यहाँका संसार मेरो कोही पनि छैन,
हजुरलाई कहीँ भेट्न आउँछ?
आउन्नन्,
आउन्नन्? कसैको याद आउँछ?
याद पनि आउन्न त्यति।
आउँदैन। अब हजुरलाई के भयो हुन्थ्यो जस्तो लाग्छ आमा?
अब केही भए पनि नै कालाहरूले मर्न पाउँथ्यो कि भन्ने जस्तो हुन्छ। अब हुन त के हुन छ र अब मलाई जाउनु दिनमा भएका जति सबै खाइदियो एउटाले, अब के हुन छ, कहाँबाट के आउँछ, के हुन छ र?
आफ्नो कतै घुम्न जानुहुन्थ्यो पहिला पहिला?
ए घुम्न त गइनँ, अब त्यही एउटा मुक्तिनाथ भन्ने गएकी यही दुःख परेपछि भए पनि त्यही पनि दाजुभाइले जाम त जाम भनेर मुक्तिनाथ भन्ने माथि गएकी, म गएको छैन।
हजुर। है।
हजुर। नुहाउन ओर्न रिडीतिर यस्तातिर त पहिला पहिला गइयो, आजभोलि त हिँड्न पनि सकिन्न, अब खर्च पनि पुग्दैन, त्यसले जाने हो भनौँ बसो।
भत्ता पाउनुहुन्छ कि नै?
भर्ता त्यही पाएको वर्ष 4 भयो।
वर्ष 4 भयो।
हजुर, 4-5 वर्ष भयो, त्यही 60 वर्षमा दिने भनेर दिएको हो।
हजुर।
त्यही भर्ता पाउँछु, भर्ता के पाउनु छ। मेरो त दुःख त कुराहरू साध्य छैन बाबु। अब पहिला त खाइयो, अब 15 वर्ष कि 45 वर्ष बुढालाई आउँदाखेरि अब 20-22 वर्ष के भन्ने बाउको पाला त कस्तो खाइयो, कसरी बसियो। दिँदा बुवा आमाले त्यस्तोलाई दिए, अब सौदामाथि दिए, अब भए जतिको अब त्यही भयो, भएको त्यही भए जतिको सबै खाइदियो। अब माइतबाट पनि बाख्रा खसी दिएको थिएँ, 8-9 वटा थिए, तिनी पालेको थिएँ, भोसी थिए, तिनी सबै बेचिदियो, खाइदियो, छैन केही पनि छैन।
हजुरलाई आफ्नै घर भए हुन्थ्यो भएछ अहिले?
ए घर आफ्नो बास भए त कस्तो हुन्थ्यो, कस्तो भन्नुहुन्छ ला थियो, अब के हान्ने।
आफ्नै बासमा बस्ने मन लाग्छ? कसैले आमा हजुरलाई होइन अन्त कुनै ठाउँमा ल मैले आमाको लागि यो घर दिन्छु, आमाकै नाममा दिन्छु भन्नुभयो भने कतै जानुहुन्छ हजुर?
ए मेरो घर भए त म जान्थेँ नि कति नै,
जानुहुन्छ अन्त?
म त
यहाँका अरू सँगसाथीहरू, यहाँका हजुरका आफ्ना मान्छेहरू छोडेर जान सक्नुहुन्छ?
बाहिर त जान सक्दिनँ, विदेशमा गएर त बस्न सक्दिनँ,
अब विदेश होइन आमा, नेपालमै होइन, गुल्मी जिल्लाभन्दा कतै बाहिर भन्नुभयो भने
गुल्मी जिल्लाभन्दा बाहिर जान त सक्दिनँ, गाउँ छोडेर जान त सक्दिनँ।
हो आमा?
हो, अब यही जति बाबाआमाले दिएको थलो हो, यही नै मर्ने हो भनेको छु, बाहिर जाने त मनै छैन कोही पनि।
हजुर। छैन है।
हजुर
हजुर बिरामी हुनुहुँदो रहेछ है।
हजुर
हजुरको लागि अहिले हामी 2000 मात्रै दिन्छौँ है आमा, यो पैसा राख्नु है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ नि आमा?
के र बाबु भाडा लाग्छ कि त्यो तपुरको कि?
भाडा त ल आफ्नै छोरा नाति जस्तो मान्नु न आमा हामीलाई है।
हजुर
हजुरलाई सरिता देवी बुढाथोकी है, उहाँ काठमाडौँ हुनुहुन्छ आमा। एकजना सरिता देवी बुढाथोकी हुनुहुन्छ काठमाडौँमा, उहाँले दुःख पाउनुभएको आमाहरूलाई थोरै थोरै पैसा दिनुहोला भनेर मलाई पैसा पठाउनु भएको थियो।
हजुर हजुर
आज हजुरको लागि हामी 2000 दिएका छौँ आमा।
हजुर।
के भन्न चाहनुहुन्छ नि उहाँलाई? उहाँ त हजुरको छोरी जस्तै हुनुहुन्छ। हजुर।
उहाँलाई सधैँ सुख शान्तिको कामना होस्, मेरा आशीर्वादले उहाँलाई सधैँ धन धान्य भरिपूर्ण भइजाओस् भनेर भन्छु म त।
हजुर। हजुर। हो आमा, हामी आमा फेरि आउँछौँ नि है हजुरको घरमा।
हो, ल आउनु होला।
हुन त हजुरको घर छैन आमा, हजुर यो बस्ने ठाउँमा अन्त कतै नजानु होला न है आमा, यहाँ ननिकालेसम्म।
हजुर। ननिकालेसम्म जान्न गरे, अब निकाले अर्का घर छोड्न पनि पर्ला।
हजुर। माछा मासु खानु भएको छ कि नै आमा?
अब खाइन्छ, अब दबाई बिमारी भइराखेको, अब खान्छु बाबु कहिले कहिले गर। अब पैसा भयो भने त केले खाने हो, त्यसै खाने नै।
ल आज त्यो पैसाले माछा मासु किनेर खानु होला है।
हजुर। हजुर।
हुन्छ?
हुन्छ।
थोरै ल्याए पुग्छ होइन आमा?
पुग्छ।
ल आमा खुसी भएर बस्नुहोस् है।
हजुर।
हजुरलाई फेरि अर्कोचोटि आएर केही सहयोग गर्न पाइयोस्।
हजुर।
अहिले देश विदेशबाट धेरैले हेर्दै हुनुहुन्छ हजुरको भिडियो।
हजुर।
हजुरलाई कसैले फेरि ल आमालाई त्यो आमालाई सहयोग गरिदिनुहोस् भनेर कसैले भन्नुभयो भने हामी फेरि आउँछौँ है आमा।
हुन्छ, धन्यवाद छ, धन्यवाद छ,
हुन्छ आमा? के भन्नुहुन्छ ल हामीलाई भन्नु त?
धन्यवाद छ बाबु। आशीर्वादले धन धान होस्, बेचखेर राम्रो होस्, भगवान्ले रक्षा गरून्।
हजुर।
निरोगी भएर निर्सोगी भएर हिँड्न परोस्, धनी हुनु होला। मैले यति जानेको छु, अर्को जाने छैन।
ल आमा अर्कोचोटि भेटौँला है।
हुन्छ।
हुन्छ आमा ल।
ल।